नेपाल तान्त्रिक झाँक्री सङ्घले आश्रम जलाउनेलाई किन छोड्यो थाहा छ?
धेरै क्षतिपूर्ति भएको छ होइन।
प्रकाश झाँक्रीको तन्त्र मन्त्र टुना वायु केहीले पनि काम गर्दैन, यो सबै झुट।
7 लाख रुपियाँ लिएको अरे एउटा बिमारीको लागि, ती बिमारी चाहिँ मरेछ अरे कि साथीहरू, म निको पार्छु भनेको थियो अरे कि उसले। अनि त्यहाँपछि त्यतापट्टिको मान्छेहरू आएर डाङडुङ पारेर, हुनु त अब उहाँको रेसिपी पनि होला होइन।
प्रकाश भुजेल बिचरा बल्ल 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 झाँक्रीबाट डाक्टर पुगेको थियो। डाक्टर भएपछि यो झाँक्रीको यो जुन आश्रम सश्रम के काम भनेर हिजो गएर डाङ डुङ उठाएर बाहिर फ्याँकिदिएछ।
पहिला पहिला त प्रकाश झाँक्रीले म तन्त्र मन्त्र हानेर मान्छे मारिदिन सक्छु, भूतसँग खेल्न सक्छु, ठाउँको ठाउँ वायु बोलाउन सक्छु भनेर ठुलो कुरा गर्दै हिँड्थ्यो त। यदि त्यो कुरा साँचो भइदिएको भए अहिले यसरी रुँदै बस्छ? त्यत्रो तोडफोड गर्ने मान्छेदेखि त रिस उठेको होला पक्कै पनि। ठाउँको ठाउँ तिनीहरूलाई तन्त्र मन्त्र हानेर ढालिदिन्थ्यो होला नि त, मारिदिन्थ्यो होला नि त।
प्रकाश भुजेलको बारेमा उहाँले सोध्नु भएछ के गरेर होला दिदी यस्तो गरेको भनेर कि, त्यो चाहिँ मैले त्यहाँ देखेर आउने मान्छेबाट सुनेको क्या, त्यहीँ उभिएर त्यहीँ प्रत्यक्ष आँखाले देख्ने मान्छेसँग मान्छेले भनेको कि मलाई चाहिँ त्यो चाहिँ के भन्छ 7 लाख रुपियाँ लिएको रहेछ अरे उसले होइन, पटक पटक गरेर के गरेर लियो होला कि, अब उहाँले सुनेको चाहिँ त्यो अरे 7 लाख रुपियाँ लिएको अरे एउटा बिमारीको लागि, ती बिमारी चाहिँ मरेछ अरे कि साथीहरू, म निको पार्छु भनेको थियो अरे कि उसले। अनि त्यहाँपछि त्यतापट्टिको मान्छेहरू आएर डाङडुङ पारेर, हुनु त अब उहाँको रेसिपी पनि होला होइन, यही मौका हो भनेर नगरेको हो कि त्यो चाहिँ भगवान् जानोस्। अब उहाँले पनि अलिकति एकदम लाइभतिर बस्दा पनि मान्छेलाई गाली गरेको गरेको एकदम नै त्यो त मैले देखिरहेको है। हिजो अस्ति पनि मैले ठ्याक्कै भेटाएँ उहाँको लाइभ त यति कराइरहनु भएको थियो, यति कराइरहनु भएको थियो। यो धेरै रिस उठ्नु पनि साथी हो दशा लाग्नु हो के, त्यस्तो रिस गर्नु हुँदैन नि। उहाँ झन् आफू गुरु जस्तो भएको मान्छेले है साथी हो, त्यस्तो रिस गर्नु हुँदैन नि। खास जति मान्छेले कमाए त्यति नर्मल हुनुपर्छ क्या, त्यो त्यस्तो लाग्छ है मलाई चाहिँ होइन। उहाँले त अब अथाह कमाउनु पनि भएको हो क्यारे है, तर एकदम नै अराजक चाहिँ अलिकति बढी नै भए जस्तो थियो क्या उहाँको होइन। कुन कुन धामी झाँक्रीहरूलाई पनि गाली गर्ने के फेरि, मेरोबाट निक्लेर गएपछि के अरे म बराबरको गर्ने तिमीहरू भनेर होइन, तपाईँहरू नझुक्किनु होला भन्ने के। खास गरी भन्दा सबैले गरी खाएको राम्रो नि है, सबैजनाले गरेर खाओस् न, उहाँको चेलाहरूले त धेरै ठाउँमा गरी खाओस् न, तर ठगेर चाहिँ गरी नखाओस् होइन। मान्छेलाई साँच्चीकै निको पारेर साँच्चीकै जानेर के त्यो ढोङ्गी के अब जाने भन्दैमा अलिअलि सिक्यो अनि धामी झाँक्री भन्यो ढङढङ डुङडुङ गरेको, त्यो त अलि राम्रो होइन है साथी हो, मलाई त्यो चाहिँ ठिक लागेन है। तर जान्नु पर्यो के, जान्नु पर्यो त्यो चाहिँ साँच्चीकै जोखाना हेर्दाखेरि देख्नु पर्यो क्या, त्यो मात्रै विश्वासिलो मान्छे हो क्या, विश्वास गर्नु लायकको हो कि। म त प्रकाशजीको त केही देख्छ जस्तै लाग्दैन साथी हो। अब कहिले मेरो के अरे सुन हरायो, तकमा हरायो, ल है त्यतातिर कसैले बेच्नु ल्यायो भने खबर गर्नु पुलिसलाई भन्छ, उहाँलाई त ध्यानबाटै देख्नुपर्ने हो नि त है, कहिले के कहिले के है। अब आफूलाई दशा लाग्दैछ भन्ने कुरा पनि त उहाँलाई पहिल्यै थाहा हुनुपर्ने हो। आफ्नो बारेमा पनि आफ्नो दशाहरू पनि मन्साउने ओर्ने होइन, त्यसलाई भगाउनेहरू काम गर्नु पर्यो नि त, उहाँ साँच्चीकै जान्ने हो भनेदेखि। तर मान्छेहरू है अन्धा विश्वास गरेर सबैजना त्यहाँ मान्छे झुम्मेको हुन्छ, अब सबैजना उ गरिराखेको हुन्छ होइन, अब निको हुन्छ होला भनेर होला, फेरि निकै होला जस्तो गरेर कसको काम सुन्यो कसको के सुन्यो भन्छ, त्यो त भगवान् जानोस् है। हुन त म उहाँलाई झुटो चाहिँ भन्दिनँ, उहाँले जानेरै भनेको कि देखेर भनेको हो कि, कति कुरा उहाँले आफ्नै कुरा नदेख्दा चाहिँ मलाई है तेरिका भने जस्तो लाग्ने क्या है साथी हो। बिचरा मलाई पो पिर लागिरहेको छ साथी हो, के गरिबस्यो होला अहिले, कति टेन्सन भएर होला। अस्ति मात्र त्यत्रो एक्सिडेन्ट भएको है, फेरि माथि बस्दा बस्दा फेरि यता सार्नुभयो, यही ठाउँ पनि त लोधेरो ठाउँ थियो नि त उहाँको लागि त, यहीँबाट पनि त्यस्तो गरेको पहिला, अब अहिले त दुईचोटि भयो नि है, यही ठाउँमा फर्किनुहुन्छ त, बरु अर्कै ठाउँमा राम्रोसँग बस्या भए भइहाल्थ्यो नि। अथाह कमाउनु नि किन पर्यो क्या दुनियाँ गरेर, ठिक्क आफ्नो परिवारलाई पुग्ने आफूलाई पुग्ने भयो भने त भइगयो नि है। अनि अलिकति डोनेसन गर्ने है, डोनेसन त राम्रो गर्नुहुन्थ्यो, त्यो देखेकै हो है। अब दिनमा हुनु त एकजनाबाट नै 3000 3500 4000 आएपछि त किन नगर्नु, त्यो त गर्नु जसले पनि सकिहाल्छ। अब एक दिनमा उहाँको मान्छे कति हुन्थ्यो त है।
प्रकाश भुजेल बिचरा बल्ल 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 झाँक्रीबाट डाक्टर पुगेको थियो। डाक्टर भएपछि यो झाँक्रीको यो जुन आश्रम सश्रम के काम भनेर हिजो गएर डाङ डुङ उठाएर बाहिर फ्याँकिदिएछ। ढ्याङ्ग्रो स्याङ्ग्रो पाल पारिदिएको रहेछ प्रकाश भुजेल बिचरा।
त्यो देख्न नसकेर दुईटा हातमा केटाहरूले नोली बनाएर हिँडिरहेछ बिचरा। बल्ल बल्ल प्रमोसन भएको किन रिस गरेको के केटाहरू, किन डाहा गरेको के? कानुनलाई हातमा नलिउँ न, कानुनलाई हातमा लिनु हुँदैन होइन। केही समस्या छ भने, मान्छेमा समस्या छ भने कानुन अनुसार गर्ने हो। धन सम्पत्तिलाई तोडफोड गरेर उल्टो कारवाही पाउँछ। अब प्रकाश भुजेलको मन्दर तन्दरले हानेर तानेर कारवाही गर्ने भयो।
धेरै क्षतिपूर्ति भएको छ होइन, त्यो बनाउनै नसक्ने गरी के।
हाम्रो भुजेल गुरु होइन, प्रकाश भुजेल गुरु के पो हो, कस्तो नमिलेको, प्रकाश भुजेल गुरु कस्तो नमिलेको, हाम्रो डाक्टर प्रकाश भुजेल गुरुको घरमा चाहिँ क्षतिपूर्ति भएको छ है, एकदमै ठुलो क्षतिपूर्ति भएको छ। यो चिज कसले गर्नु भएको हो? उहाँले एकदमै चाँडोभन्दा चाँडो त्यो गर्ने मान्छेलाई बोलाउनु भएको छ र निवेदन पनि हालिसक्नु भएको छ। उहाँको निवेदन भनेको यो क्षतिपूर्ति गर्ने मान्छे चाँडोभन्दा चाँडो आएर तोडफोड गरिदिनु हुन अथवा आगो लागि गरिदिनु हुनको लागि अनुरोध गर्नु भएको छ। तपाईँहरूले केही पनि कुराहरू, केही पनि घटना घटाइसकेपछि सजाय पाउनुपर्छ भन्ने उहाँको मान्यता हो, किनभने उहाँ एउटा वरिष्ठ डाक्टर, वरिष्ठ धामी झाँक्री सङ्घको महाअध्यक्ष होइन, के के हो होइन, उहाँले केही कहिले पनि नराम्रो काम गर्नु हुँदैन। उहाँले दुईजना मान्छे मारेर पनि बाहिर निस्केर मजाले हिँडिरहनु भएको छ। उहाँ त्यतिसम्म मनकारी मान्छे हो। त्यही भएको भएर यो ठुलोभन्दा ठुलो क्षतिपूर्ति तपाईँहरूले गर्नु भएको छ, तपाईँहरूले सजाय पाउनै पर्छ। तपाईँहरू तुरुन्त प्रकाश भुजेल गुरुको डाक्टर प्रकाश भुजेल गुरुको घरमा आएर तपाईँहरूले तोडफोड तथा आगोजानी गरिदिनु होला। धन्यवाद।
प्रकाश झाँक्रीको तन्त्र मन्त्र टुना वायु केहीले पनि काम गर्दैन, यो सबै झुट। पहिला पहिला त प्रकाश झाँक्रीले म तन्त्र मन्त्र हानेर मान्छे मारिदिन सक्छु, भूतसँग खेल्न सक्छु, ठाउँको ठाउँ वायु बोलाउन सक्छु भनेर ठुलो कुरा गर्दै हिँड्थ्यो त। यदि त्यो कुरो साँचो भइदिएको भए अहिले यसरी रुँदै बस्छ? त्यत्रो तोडफोड गर्ने मान्छेदेखि त रिस उठेको होला पक्कै पनि। ठाउँको ठाउँ तिनीहरूलाई तन्त्र मन्त्र हानेर ढालिदिन्थ्यो होला नि त, मारिदिन्थ्यो होला नि त, किन केही गर्न सकेन त? अनि तपाईँहरू यस्तो फटाको कुरा सुनेर भावनामा बगेर दिनरात नभनिकन कमाएको पैसा, जोगाएको पैसा चाहिँ यस्तोलाई ठगलाई ल्याएर खुवाएर हुन्छ? यस्तोको मन्त्रले तपाईँलाई निको पारिदिन्छ भनेर भ्रममा परेर हुन्छ, पत्याएर हुन्छ? अहिलेको यो वैज्ञानिक युगमा साइन्स र टेक्नोलोजीले कति धेरै फड्को मारिसक्यो संसारमा। म चाहिँ के भन्छु भने साथीहरू, मान्छेलाई यसरी अन्धविश्वासमा अल्झाउनु पनि पाप हो, एक किसिमको अपराध हो। यस्तोहरूलाई चाहिँ सरकारले खोजी खोजी कारवाही गर्नुपर्छ, सजाय दिलाउनुपर्छ, जेलमा हाल्नुपर्छ भन्छु है साथीहरू। तपाईँहरूको आफ्नो विचार के छ कमेन्ट गर्नुहोला।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि